तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति। तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म बीपी गौतम। आज हामी तिलोत्तमा बहसमा नेपाल डेन्टल एसोसिएसन रूपन्देहीका अध्यक्ष तथा बुटवलको देवीनगर स्थित डी एण्ड डी डेन्टल क्लिनिकका सञ्चालक डेन्टल सर्जन डाक्टर दिपेन्द्र पोखरेलसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम तिलोत्तमा बहसमा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँ दाँत उपचारको क्षेत्रमा 10 वर्षदेखि कार्यरत हुनुहुन्छ डेन्टल सर्जनको रूपमा।
हजुर,
खासमा अहिले आम रूपमा देखिने दाँतको स्वास्थ्य समस्याहरू के के हुन्, के पाउनु भएको छ?
सामान्यतया देखा पर्ने समस्याहरू चाहिँ सुरुमा यो दाँतमा झन्झनाट हुने, दाँत किराले खाने समस्या भन्छौँ जसलाई दन्त सडन भनिन्छ। अनि त्यसपछि बाङ्गोटिङ्गो दाँत हुने, चोटपटकहरू लागेर आउने, हर्सा जसलाई हामीले गिजाबाट रगत बग्ने समस्या भन्छौँ, हर्सा, श्वास गनाउने समस्याहरू, कहिलेकाहीँ इन्फेक्सनहरू फैलिँदै जाँदाखेरि अनुहारहरू सुन्निने, मुख खोल्न गाह्रो हुने अथवा मुख खोल्दाखेरि जोर्नीहरूमा आवाजहरू आउने, अनुहारको आकृतिहरू नमिलेर बाङ्गोटिङ्गो हुने जस्ता समस्याहरू मूलत धेरैजनाले लिएर आउनुहुन्छ।
हजुर,
अनि दाँत देख्दैमा पनि फोहोर कालोहरू बनेर आउने या बन्दै गरेको दाँत जुन नेचुरल्ली प्राकृतिक रूपमा सुरुमा आएको दाँत हुन्छ, बच्चा बच्चीको दाँतहरूमा देखा पर्ने समस्याहरू, दाँत हल्लिने अथवा टाइममा दाँत झर्ने नझर्ने अनि तपाईँको मिलेर दाँतहरू नआउने जस्ता समस्याहरू मूलत देखा पर्छन्, लिएर आउनुभएको हुन्छ।
तपाईँ अब नेपाल डेन्टल एसोसिएसन रूपन्देहीको अध्यक्ष हुनुहुन्छ, एउटा अगुवा चिकित्सक भन्न पर्यो, त्यो हिसाबले नेतृत्व गर्नुभएको छ। समग्रमा यो संस्थाले चाहिँ के गर्छ, के गर्दै आउनु भएको छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ मूलत रजिस्टर्ड डेन्टल सर्जनहरूको संस्था हो हैन, जसले दन्त चिकित्सकको हकहितको बारेमा कुरा गर्छ अनि त्यसपछि गएर दन्त चिकित्सकका समस्याहरूको बारेमा पहिचान गर्छ र त्यसलाई समाधानको लागि पहल गर्छ। अनि त्यसै गरेर दन्त चिकित्सकहरूको पेसागत अभिवृद्धि, सिपमूलक तालिमहरू, कार्यक्रमहरू, गोष्ठी सम्मेलन, सेमिनारहरूको आयोजना गर्छ र कुनै पनि संस्थाको सामाजिक उत्तरदायित्व पनि हुन्छ। त्यसै अन्तर्गत हामीले डेन्टल एसोसिएसनले पनि समाजमा जनचेतनाको लागि जबसम्म जनचेतना अभिवृद्धि हुँदैन तबसम्म हामीले अनेकौँ प्रयास गरे पनि सर्वसाधारणले लाभान्वित हुन सक्दैनन् भन्ने उद्देश्य राखेर नेपाल डेन्टल एसोसिएसनले चाहिँ स्कुलहरूमा, विशेषतः विद्यालयहरूमा चाहिँ विद्यालय मुख स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने, समाजमा चाहिँ मुख जन्य समस्याहरू के कस्तो छ, अवस्था के कस्तो छ भनेर चाहिँ जनचेतनाको लागि शिविरहरू सञ्चालन गर्ने, स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तो गरेको छ। अनि यस्तै गरेर कतिपय अवस्थामा कुनै कुनै ठाउँमा कति बिरामीहरूले आफूले आर्थिक विपन्नताको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि उपचार चाहेर पनि लिन नसक्ने अवस्था हुनसक्छ। त्यस्तो बेलामा चाहिँ समन्वय गर्ने, सरकारी संस्थामा गएर उहाँहरूलाई उपचारको लागि समन्वय गरिदिने अथवा दन्त चिकित्सकहरूले आफ्नै सञ्चालन गरेका क्लिनिकहरूमा पनि सहुलियतको लागि त्यो गर्ने गरेको छ। जस्तै अनाथ आश्रमहरूमा अथवा असहाय केन्द्रहरूमा त्यस्तो ठाउँमा गएर हामीले समन्वय गर्ने गरेका छौँ र कतिपय अवस्थामा खाद्यान्न वितरण जस्ता सेवामूलक कार्यक्रमहरू पनि गर्ने गरेका छौँ।
अब तपाईँ अध्यक्ष भइसकेपछि गरेका मुख्य मुख्य गतिविधिहरू के के हुन्?
हामीले नियमित रूपमा नै सबैभन्दा सुरुमा चाहिँ दन्त चिकित्सकले आफैमा दक्ष भइकन पनि रजिस्टर्ड चिकित्सकहरूले आफूले पढेको ज्ञान सिप त दिनु नै हुन्छ, त्यसमा पनि समय अनुकूल नयाँ प्रविधिहरू भित्री राखेका हुन्छन्, त्यसलाई चाहिँ अपडेट गराइराख्नको लागि चाहिँ हामीले विभिन्न ह्यान्ड्सनहरू भन्छ जस्तो ट्रेनिङहरू हामीले अर्गनाइज गर्छौँ। त्यो रेगुलर बेसिसमै हुन्छ र आफ्ना एक्सपिरियन्सहरू सेयर गर्नको लागि के कस्ता समस्याहरू डेली हाम्रो क्लिनिकल प्र्याक्टिसमा भइराखेका छन्, कसरी त्यसलाई समाधान गर्दै आउनुभएको छ भनेर एक आपसमा हामी समूहमा जम्मा हुन्छौँ र हामीले स्टडी क्लब भन्छौँ जसलाई हामी शिक्षाकै एउटा पार्ट हो।
अनुभव सेयरिङ गर्ने,
अनुभवहरू सेयरिङ गर्छौँ, आफूले गरेका केसहरूलाई प्रेजेन्ट गर्छौँ र विभिन्न विशेषज्ञ, त्यो विषयसँग सम्बन्धित विशेषज्ञको साथमा बसेर ती कुराहरू छलफल गर्दाखेरि अझै राम्रो हामीले के गर्न सकिन्छ भन्ने कुराहरू पनि थाहा हुन्छ र नयाँ प्रविधिहरूसँग हामी नजिक हुन पाउँछौँ। त्यसको लागि चाहिँ हामी रेगुलर बेसिसमा ट्रेनिङ चाहिँ भइ नै राखेको हुन्छ। स्टडी क्लब हामीले मन्थली बेसिसमै गरिराखेका हुन्छौँ र सँगसँगै हामीले यो 2-3 महिना 2-3 महिनाको अवधि मिलाएर अघि मैले भने जस्तै सामाजिक कार्यहरू जस्तै विद्यालयमा मुख स्वास्थ्य परीक्षण तथा जनचेतनाको लागि शिक्षा दिने, मुख स्वास्थ्य शिक्षा प्रदान गर्ने गर्छौँ। समाजमा हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइराखेका छौँ, जस्तै हामीले रक्तदान जस्ता कार्यक्रमहरू पनि गर्छौँ। अघि भने जस्तै खाद्यान्न वितरणहरू गर्ने, अनाथ अपाङ्ग आश्रममा गएर हेल्थ चेकअपहरू गरिदिने, अनि त्यसपछि स्क्रिनिङ गर्ने, आवश्यकता परेको खण्डमा उहाँहरूलाई क्लिनिकमा बोलाएर सहुलियतमा अथवा निःशुल्क नै दिनुपर्ने अवस्था रह्यो भने पनि निःशुल्क स्वास्थ्य हामीले दन्त स्वास्थ्य प्रदान गर्ने गरेका छौँ।
अब यो डेन्टलको पढाइ हुने शिक्षण संस्था रूपन्देहीमा पनि छन् होइन?
हजुर, हो,
अब तपाईँहरूको संस्थामा चाहिँ कति आबद्ध हुनुहुन्छ? अब सबै आबद्ध, सबै क्रियाशील, रूपन्देहीमा क्रियाशील भएका सबै आबद्ध हुने कुरा पनि रहेन होला।
हजुर।
त्यो एसोसिएसनमा चाहिँ अहिले कतिजना चिकित्सकहरू चाहिँ आबद्ध हुनुहुन्छ?
यस्तो छ, हाम्रोमा चिकित्सकहरू आबद्ध नभए पनि, जस्तो हाम्रो नेपाल डेन्टल एसोसिएसनको सदस्य नै नभए पनि हाम्रा गतिविधिहरूमा चाहिँ सबै आबद्ध हुनुहुन्छ। जस्तै मैले अघि भने जस्तै हाम्रो ट्रेनिङहरूमा, स्टडी क्लबहरूमा कुनै पनि कार्यक्रम हामीले गऱ्यौँ भने चाहिँ त्यसमा आबद्ध नभए पनि दन्त चिकित्सकहरू आउन पाउनुहुन्छ, त्यसको व्यवस्था छ। र आबद्धताकै हिसाबले हेर्ने हो भने चाहिँ हामी करिब करिब 200 जना जति। अब फेरि यो चिकित्सकको हकमा भन्दा कस्तो हुन्छ भने सर, अहिले रूपन्देहीमा सेवा दिइराखेको चिकित्सक 2-4 महिनाभित्रै बाहिर जान पनि सक्नुहुन्छ अथवा बाहिर भएको चिकित्सक फेरि आएर हाम्रो कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुन्छ।
बाहिर जान्छ।
त्यसले गर्दा ओभरअल यहाँ मेडिकल, हजुरले भने जस्तो मेडिकल कलेज पनि हुने, चिकित्सकहरू उत्पादन स्वयं हुने भएको हुनाले रूपन्देही चिकित्सकहरूको लागि चाहिँ दन्त चिकित्सकहरूको सन्दर्भमा कुरा गर्ने भने प्रशस्त नै हुनुहुन्छ।
अब अहिले चाहिँ अब चिकित्सकहरूको नि विदेश पलायन भइरहेको छ भन्ने सुनिन्छ। तपाईँले के पाउनु भएको छ? तपाईँहरूको अब साथी सर्कल पनि हुनुहुन्छ, त्यो आधारमा चिकित्सकहरूको विदेश पलायनलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब देशमै पर्याप्त दरबन्दीहरूको सिर्जना नहुनु, जस्तै हजुरले अघि सोधेको क्वेसन अत्यन्तै सान्दर्भिक कहाँनिर छ भने हामी रूपन्देही जस्तो ठाउँमा चाहिँ हामी पर्याप्त चिकित्सकहरू छौँ, तर दुर्गम क्षेत्रहरूमा पर्याप्त त छैन, अपर्याप्त नै छ अझै भनौँ न। कतिपय ठाउँहरूमा जिल्लामै पनि एक दुईजना तिन अथवा कुनै पनि ठाउँमा नहुन पनि सक्नुहुन्छ। त्यो अवस्था छ भने सरकारले अथवा नीति निर्माण तहमा चाहिँ पर्याप्त दरबन्दी अथवा विकेन्द्रीकरणको सिद्धान्त अनुरूप चाहिँ स्वास्थ्य नीतिलाई पनि लैजानुपर्छ, दरबन्दीहरू पर्याप्त क्रिएट हुनुपर्छ। अझ दन्त चिकित्साको हकमा भन्ने हो भने त स्वास्थ्य चौकी लेभल होइन, अनि तपाईँको अहिले पिएससी लेभलसम्म चाहिँ हामीले चिकित्सकहरू पाएकै छैनौँ। कतिपय अझै जिल्ला अस्पतालमा पनि चिकित्सकहरू हुनुहुन्न भनेको चाहिँ यो विडम्बना नै हो। त्यसैले गर्दाखेरि ग्रामीण तहदेखि नै दन्त चिकित्सक चाहिँ चाहिन्छ भन्ने हो। उत्पादन भइराखेको चिकित्सकलाई चाहिँ सदुपयोग गर्न सकिएन, एउटा मुख्य कारण चाहिँ यहाँनिर छ। स्वदेशमै अवसरहरूको सिर्जना भयो भने कुनै पनि व्यक्ति विदेश पलायन हुँदैन, चाहे त्यो चिकित्साको फिल्डमा होस् या अन्य फिल्डमा होस्, त्यो चाहिँ यहाँ पनि लागू भएको छ। त्यसैले पर्याप्त दरबन्दीहरू, पर्याप्त अवसरहरू चाहिँ दियो भने चिकित्सकहरू स्वदेशमै रहनुहुन्छ होला। अनि अर्को कुरा भनेको जसले पनि आफ्नो जीवनमा चाहिँ अझै राम्रो होस्, अझै नयाँ प्रगति चाहन्छ, त्यसको अनुसार यहाँ केही अवसरहरू नपाइराखेको अवस्थामा विदेशमा अझै राम्रो अवसरहरू छ, त्यो त्यसको लागि सक्षम छ भने उहाँहरूले कदम चालेको होला जस्तो लाग्छ।
प्रगति चाहन्छ।
यो बिचमा समन्वय हुन सक्यो भने हामीले चिकित्सकहरूलाई स्वदेशमै राख्न सक्छौँ होला।
अब यो एसोसिएसनको अलिकति प्रसङ्गपछि अब हामी दाँत तथा मुख रोगसँग सम्बन्धित विषयमा कुराकानी गरौँ। हामीहरूमध्ये धेरैले दाँतको ख्याल चाहिँ त्यति बेला गर्छौँ जति बेला हाम्रो दाँत दुख्छ, त्यसअघि खासै ख्याल गरिँदैन।
हजुर,
दाँत दुख्नुभन्दा अगाडि नै यसको स्याहार चाहिँ कसरी गर्न सकिन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो। जस्तै कतिपय रोगहरू कस्तो हुन्छ भन्दाखेरि हामीले उपचार नै गर्नुपर्ने, रोकथाम गर्न नसकिने प्रकारको हुन्छ भने अधिकांश दाँत, गिजा र मुखमा देखा पर्ने समस्याहरू रोकथाम गर्न सकिने किसिमका हुन्छन्। जस्तै उदाहरणको लागि मानिसहरू प्राय दुखेर नै रातभरि सुत्न नसकेर बिहानै उठेर जुरुक्क क्लिनिक पुगिराख्नु भएको हुन्छ, या मुख खोल्नै नसक्ने अवस्थामा पुग्नु भएको हुन्छ, या कहिलेकाहीँ इमर्जेन्सी भएर इमर्जेन्सीमा पनि पुगिराख्नु भएको हुन्छ। यसरी हेर्दाखेरि यी कुराहरूबाट बच्नको लागि हामीले नियमित रूपमा दन्त स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। त्यो कसरी गर्न सकिन्छ भन्दा बिहान र बेलुका ब्रस गर्ने सबैभन्दा सजिला उपायहरू म यहाँलाई बताउन चाहन्छु। बिहान र साँझ ब्रस गर्ने, खाना खाइसकेपछि कुल्ला गर्ने पानीको विकास गर्ने, सकेसम्म खाँदाखेरि चाहिँ जङ्क्स फुडहरू, बढी चप्किने पदार्थहरू, धेरै गुलियो पदार्थहरू सेवन नगरेको राम्रो, कम गर्दाखेरि राम्रो। नियमित दन्त परीक्षण कम्तीमा पनि 6 महिनामा एकपटक दन्त चिकित्सकसँग आफ्नो समस्या नै नआइकन पनि जाँदा हुन्छ, के कस्तो अवस्था छ भनेर जान सकियो भने अधिकांश समस्याहरू हामीले रोकथाम गर्न सकिने किसिमका नै हुन्छन्। यिनी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ हामीले कतिपय लक्षणहरू, शारीरिक लक्षणहरू पनि मुखबाट देखा पर्छन् होइन। त्यो मुख र दाँतमा मात्रै देखिने समस्या नभएर कति कति जटिल केसहरू जस्तै गिजामा देखिन्छ, मुख अनुहारको भित्री भागमा देखिन्छ, मुखको भित्री भागमा देखिने हुनाले दीर्घ रोगहरू, समस्याहरू, भित्री कलेजोको समस्याहरू, किडनीको समस्याहरू, डायबिटिज जस्ता कुराहरू पनि मुखमा लक्षणको रूपमा देखा पर्ने हुन्छ। ती कुराहरू पनि 6-6 महिनामा रेगुलर गएर दन्त परीक्षण गरायो भने अरू आइडियाहरू पनि हुने हुनाले दाँत, गिजा र मुखको मात्रै नभएर अन्य स्वास्थ्यको लागि पनि नियमित परीक्षण चाहिँ अनिवार्य छ।
अक्सर मानिसहरू अब तपाईँले अघि नै पनि भन्नुभयो बिहानमा ब्रस गर्छन्, तर बेलुका पनि ब्रस गर्नुपर्छ त भनिन्छ। बेलुकामा ब्रस गर्ने संस्कार चाहिँ नेपाली समाजमा अझै धेरै विकसित भएको जस्तो मलाई लाग्दैन।
हजुर,
यसको चाहिँ कारण के होला? तपाईँ एउटा चाहिँ विज्ञको रूपमा के भन्नुहुन्छ?
यस्तो होला। अब यो चाहिँ अलि पुरानो हिसाबले सोच्नुपर्छ। अहिले त लगभग लगभग यो प्र्याक्टिस भइ पनि सकेको छ, जतिजनाले बुझ्नुहुन्छ, तर धेरै ठाउँमा अझै पनि छैन, त्यो चाहिँ यथार्थ हो। मैले यसो सोच्दाखेरि चाहिँ हाम्रो समाज अथवा पूर्वीय कल्चर चाहिँ कस्तो छ भने बिहान सबेरे उठ्ने, साँझ चाँडै नै हामी सुत्ने प्र्याक्टिस छ, अथवा पूर्वीय कल्चर अनुसार हामी हेल्दी भएको चाहिँ हो। पश्चिमा पुरानो इतिहास र हाम्रो इतिहास हेर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले अथवा आहार विहार खानपानका हिसाबले हामी अगाडि छौँ। अब किन यो सबै चिज हुँदाहुँदै किन साँझमा ब्रस गर्ने बानी चाहिँ भएन त भन्ने चाहिँ यस्तो होला। जस्तै अब पहिला चाहिँ सबै ग्रामीण भेगमा सबै ठाउँमा बिजुली बत्तीको सुविधा पनि थिएन, घर घरमा धारा पानी पनि थिएन।
थिएन,
अर्को कुरा ब्रस र पेस्टहरू नै बनेको थिएन नि त त्यो बेला। अब त्यो बेला कसरी गरिन्थ्यो भने निमको हाँगाहरूलाई प्रयोग गरिन्थ्यो या दतिवनलाई प्रयोग गरिन्थ्यो, अथवा त्यो लोकल भेगमा जे जस्ता चिजहरू टिमुरको हाँगाहरूलाई पनि प्रयोग गरिन्थ्यो।
जाति भन्नु
यसरी प्रयोग गर्दाखेरि त्यसलाई चाहिँ एउटा ब्रसको आकार पनि दिनपर्ने, काट्नुपर्ने, तास्नुपर्ने, मिलाउनु पर्ने, त्यो बिहानमा व्यवहारिक कठिनाइ बिहानमा सजिलो हुन्थ्यो होला।
त्यो व्यावहारिक कठिनाइ
अर्को राति बिजुली बत्ती थिएन, कुवामा गएर ब्रस गर्नको लागि मात्रै पनि जान गाह्रो हुन्थ्यो, नजिकै पनि सबैको घर घरमा पानी थिएन कुल्ला गर्न, ब्रस गर्न, अनि चाँडै सुत्ने बानी पनि थियो त्यति बेला।
थिएन,
बिहान अझै अर्को कारण फेरि के पनि हुनसक्छ भने हामीले त्यति बेलाको खानपान र रहनसहनलाई हेर्ने हो भने चाहिँ हेल्दी थियो। जस्तो हामीले बाहिरको जङ्क्स फुडहरू खान्थेनौँ, बनेकै थिएन, एभाइलेबल थिएन त्यो बेला।
थिएन,
मकै खाने, घरै बनाएको सागसब्जी खाने, रेसादार कुराहरू प्रशस्त हुन्थ्यो। त्यो चपाउँदा मात्रै पनि दाँत गिजाहरू चाहिँ सफाइ हुन्थ्यो, स्वस्थ रहन्थ्यो।
स्वस्थ हुन्थ्यो।
त्यसैले बढी आवश्यकता फिल नभएको होला र कठिनाइ, व्यवहारिक कठिनाइले गर्दा पनि होला। अहिले चाहिँ बिस्तारै त्यो परिवर्तन हुँदैछ।
कतिपय अवस्थामा यो ब्रस भन्दा नि महत्त्वपूर्ण कुल्ला हुन्छ भन्ने कुरा अघि नै पनि भन्नुभयो। यसको चाहिँ अलिकति यो आधार बताइदिनुहोस् न, यो कुल्ला कसरी गर्ने र कुन कुन बेलामा गर्ने भन्ने कुरा मान्छेलाई पनि धेरैलाई जानकारी नहुन पनि सक्छ। अक्सर मान्छेहरू खायो त्यसपछि तपाईँको त्यो कुल्लातिर लागिरहेको मैले देख्दिनँ।
हो, यही कुरा फेरि पुरानो मान्छेहरूलाई, हाम्रो बुवाहरू, हजुरबुवाहरूको पुस्ता, इभन बुवाहरूको पुस्तालाई हेर्ने हो भने चाहिँ ख्याल गर्नुहोस्, ब्रस गरी के अरे खाना खाइसकेपछि 4-5 मिनट चाहिँ कुल्ला गर्न र अङ्गुलीले नै सफा गर्न मन लगाउनुहुन्थ्यो। रातिमा पनि सायद उहाँहरूले त्यस्तै गर्नुहुन्थ्यो होला। कुल्ला चाहिँ जति बेला पनि गर्ने, सामान्य तपाईँले चिया खाएपछि पनि कुल्ला गर्ने, दुध पिइसकेपछि पनि, दाल भात तरकारी अथवा खाजाको कुरा त छोडिदियो, कुनै पनि पेय पदार्थ खान्छौँ भने पनि कुल्ला गर्ने क्या हामीले जति बेला पनि कुल्ला गर्दा हुन्छ। कुल्ला गर्दा 2 मिनट जतिको समय दिने, त्यो गर्दा मात्रै पनि दाँतमा त दाँत सड्ने अथवा दाँत गिजामा समस्या आउने भनेको जति लामो समयसम्म मुखमा फोहोर रहन्छ, हामीले छिट्टै सफा गरिदियो भने त्यो फोहोरको असर रहँदैन, त्यो फोहोर कुहिएर नै हुने नै भयो, तरल पदार्थको फोहोर हुने भयो, तरल पदार्थमा भएको गुलियो पदार्थहरू हुने भयो, त्यो चिज नै सडेर दन्त सडन हुने।
तरल पदार्थको पनि फोहोर त हुने भयो।
हामीले यहाँनिर मैले के कुरा पनि क्लियरिफाई गर्न चाहन्छु भन्दाखेरि दन्त सडन अथवा किराले खाने समस्या भनेको छौँ नि, ब्याक्टेरिया त मुखमा प्रशस्त हुन्छ, तर समस्या के हो भने त्यो ब्याक्टेरियाले दाँतलाई सिधै चपाउने वा खाने होइन, हामीले खाएको खानेकुरामा त्यसले एक्ट गरेर त्यसबाट एसिड निकाल्ने हो। त्यो एसिडले चाहिँ दाँतलाई गलाउँदै लिएर जाने हो। त्यसैले जति लामो समयसम्म फोहोर रह्यो त्यति धेरै एसिड बन्ने भयो। फोहोर नै रहेन भने त्यो एसिडमा रूपान्तरण हुने मौका पाएन। ब्याक्टेरिया भए पनि खाना नभएपछि अथवा फोहोर नभएपछि त त्यो एसिड बन्न पाउँदैन। त्यसैले जे खाइसकेपछि पनि जति बेला पनि कुल्ला गर्ने बानीको चाहिँ विकास गर्ने, या त त्यो सम्भव छैन भने चाहिँ आफूले पिने पानी चाहिँ प्रशस्त पिउने गर्दा पनि खाना खाइसकेपछि फेरि मुखलाई कुल्ला गर्ने, पानी पिउन पनि सकिन्छ। त्यो गर्दा सफा हुन्छ।
अब दाँतको स्वास्थ्यसँग ब्रसको सिधा सम्बन्ध हुन्छ भन्ने कुरा त अब हामीले थाहा पाइहालियो। अब अहिले बजारमा विभिन्न प्रकारका टुथपेस्टहरू छन्, धेरै छन् नि त टुथपेस्टहरू प्रकारहरू, र यो चाहिँ दाँतका लागि चाहिँ यो राम्रो हो भनेर सामान्य मान्छेले चाहिँ टुथपेस्ट कसरी चाहिँ तपाईँको छनौट गर्न सक्छ?
हजुर हजुर, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। जस्तै सबै बिरामीलाई अथवा सबै मानिसलाई एकै प्रकारको टुथपेस्ट चाहिँ लाभदायक हुन्छ भन्न सकिँदैन। कसैको सिरिङ सिरिङ गर्ने समस्या हुन्छ, कसैको दाँत खिएको हुन्छ, कोही बच्चा हुन्छ, कोही वृद्ध हुन्छ, कोही वयस्क हुन्छ। यसले गर्दाखेरि अब ब्रान्डकै हिसाबले चाहिँ अहिले नबनाउँ। सबैभन्दा राम्रो चाहिँ आफ्नो दन्त परीक्षण गराउने। दन्त परीक्षण गराइसकेपछि दन्त चिकित्सकलाई मेरो दाँतको लागि चाहिँ उपयुक्त दन्त टुथपेस्ट चाहिँ कुन हुन सक्छ, कुन मञ्जन प्रयोग गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सोध्नु सबैभन्दा राम्रो हो। र अहिले यति बेला हामीलाई सुन्दै हेर्दै गर्नुभएकोलाई चाहिँ जानकारीको लागि म के भन्न चाहन्छु भने सकेसम्म पाउडर फर्म चाहिँ प्रयोग नै नगर्नुहोस्। अहिले पाउडर फर्ममा पनि हामीले मञ्जनहरू प्राप्त गर्न सक्छौँ। पाउडर फर्ममा चाहिँ प्रयोग नै नगर्ने। घरेलु बनाइएको जस्तै कसैले तेलमा बेसारहरू नुनहरू राखेर प्रयोग गर्नुहुन्छ त्यो नगर्ने। मार्केटमा एभाइलेबल भएको जुन पेस्ट फर्ममा पाउँछ त्यसलाई प्रयोग गर्ने। बच्चाहरूको लागि चाहिँ छुट्टै हुन्छ, बेबीको लागि भनेर बनेको आउँछ, 5 वर्ष मुनिको बच्चाहरूको लागि चाहिँ त्यो प्रयोग गर्ने। र वयस्कहरूको लागि चाहिँ विभिन्न ब्रान्डका छन् जसलाई आवश्यकता अनुसार दन्त चिकित्सकको सल्लाह अनुसार लिन सकिन्छ। अर्को एउटा चाहिँ अलि सजिलो तरिका भनेको एफडिआई भन्ने एउटा संस्था छ जसले चाहिँ यो टुथपेस्टको क्राइटेरिया फुलफिल भएको छ कि छैन, मार्केटमा पठाउने नपठाउने भनेर नियमन पनि गर्ने गर्छ उसले।
नेपालमा पनि छ।
त्योबाट त्यसको लोगो भएका टुथपेस्टहरू नेपाली मार्केटमा पनि अभाइलेबल छन्। त्यसैले हामीले टुथपेस्ट किन्दाखेरि चाहिँ एफडिआई लेखेको छ कि छैन भनेर एउटा ध्यान दिन सक्छौँ। र अर्को कुरा चाहिँ दन्त चिकित्सकलाई प्रत्यक्ष सल्लाह लिएर पनि मैले कुन प्रयोग गर्दा मेरो लागि राम्रो होला भनेर गऱ्यो भने चाहिँ अझै उपयुक्त होला।
अब यो दाँत र मुखको स्वास्थ्यको कुराकानी गर्दाखेरि कतिपय मानिसहरूमा यो सास गनाउने समस्या हुन्छ र त्यो उसको व्यक्तित्व विकासका सन्दर्भमा पनि त्यो कतिपय सन्दर्भमा बाधक पनि देखा परेको हुन्छ। यो सास गनाउने समस्याबाट बच्ने सबैभन्दा सजिलो उपाय के हो तपाईँको अनुभवमा?
सबैभन्दा सुरुमा चाहिँ कुनै पनि रोग अथवा कुनै पनि लक्षणको कारण हुन्छ। त्यसैले जबसम्म हामीले कारण पहिचान गर्न सक्दैनौँ तबसम्म चाहिँ त्यो रोग निदान र उपचारमा सम्भव छैन। त्यसैले सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो भने श्वास किन गनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। श्वास गनाउने मुख्यतया मुखकै कारणले गर्दाखेरि गनाउँछ। हामी भन्छौँ लगभग लगभग अधिकांश समयमा चाहिँ मुख, दाँत, गिजाको कारणले गर्दा श्वास गनाइराखेको हुन्छ। जस्तै दाँत फोहोर भयो अथवा गिजा पाकेको छ, दाँत र गिजाको बिचमा फोहोर जम्मा भएको छ, जिब्रोमा फोहोर छ अथवा मुखभित्र घाउ खटिराहरू छन्, लामो समयदेखि सन्चो भएको छैन, त्यो पाक्दै आइराखेको छ भने त्यस्तो अवस्थामा चाहिँ प्राय श्वास गनाउने हुन्छ। यति मात्रै नभएर कहिलेकाहीँ चाहिँ सिस्टमिक डिजिजहरू भन्छौँ, जस्तै अनकन्ट्रोल भएको डायबिटिक पेसेन्टहरूमा पनि श्वास गनाउन सक्छ, किडनी पेसेन्टहरूमा पनि श्वास गनाउन सक्छ, कलेजोको सङ्क्रमण भएर लामो समयदेखि सङ्क्रमित बिरामीको पनि श्वास गनाउन सक्छ। त्यसैले सुरुमा चाहिँ हामीले त्यही लोकल मुखभित्रको समस्या हो कि या सिस्टमिक समस्या हो भनेर पहिचान गर्नुपर्ने हुन्छ। लोकल समस्या छ भने जस्तै दाँत फोहोर छ भने दाँतलाई सफा गरिसकेपछि त्यो जान्छ। दाँत गिजाहरूको सङ्क्रमण भएको छ भने गिजाको उपचार गरेपछि जान्छ। मुखभित्र घाउ खटिराहरू छन्, पाकेको छ भने त्यसको उपचार गरिसकेपछि श्वास गनाउने समस्या जाने भयो। अर्को भनेको यति गर्दा पनि गएन भने चाहिँ हामीले सिस्टमिक कज खोज्छौँ। सुरुमा चाहिँ लोकल कज नै हुन्छ प्रायः। त्यसैले हामीले कुनै पनि उपचार सबैभन्दा सामान्य कारण कहाँ छ त्यहाँबाट हामीले सुरुवात गर्छौँ। त्यसपछि यदि सम्भव भएन भने हामीले सम्बन्धित विशेषज्ञसँग सिस्टमिक कजको लागि चाहिँ हामीले पठाउँछौँ, त्यो अनुसारको उपचार चल्ने भयो। अझै अर्को कतिपय यो ख्याल गर्नुपर्ने कुरा कस्तो पनि छ भने सर, श्वास गनायो भनेर धेरैजना बिरामी आत्तिनुहुन्छ। प्रायः उहाँको खाने बानीसँग पनि सम्बन्धित हुन्छ। कसैले अत्यधिक प्याजहरू सेवन गर्ने, कसैले गुड्खाहरू खाने, कसैले स्मोकिङहरू गर्ने, सुर्तीजन्य पदार्थहरू, यस्तो हानिकारक बानीहरूले गर्दा पनि श्वास गनाउने हुन्छ। त्यसको लागि चाहिँ ती कुराहरूबाट छुटकारा पाउनुपर्ने हो।
जस्तो अहिले तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो यो गुटखा र अब सुर्ती अथवा चाहिँ चुरोट, यसले चाहिँ मुख तथा दाँतको स्वास्थ्यमा पार्ने चाहिँ प्रमुख असर चाहिँ के हो?
हजुर, सबैभन्दा सुरुमा चाहिँ आम जनमानसले बुझ्नुपर्ने कारण कुरा के छ भन्दाखेरि चाहे सुर्तीजन्य पदार्थ होस्, धुम्रपान होस् या अल्कोहल होस्, यसले चाहिँ मुखमा मात्रै नभएर समग्र स्वास्थ्यमा असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसमध्ये पनि मुखबाट नै सबै कुराहरू इन्ट्री हुने हो, हामीले खाने खानेकुराहरू भनेपछि सबैभन्दा ठुलो असर मुखमा देखा पर्छ नै। दाँतमा स्टेनिङ हुने सामान्य समस्यादेखि जाउँ, दाँतमा दागहरू देखा पर्ने, दाँत सिरिङ सिरिङ हुने, दाँत कालो हुँदै जाने, दाँत र गिजाको बिचको सङ्क्रमणहरू बढेर जाने, मुख खोल्न गाह्रो हुने, मुखभित्र चाहिँ सेता काला दागहरू बढ्दै जाने, घाउहरू हुने, जुन घाउहरू चाहिँ लामो समयसम्म निको नहुने र अन्तत इभन क्यान्सर पनि हुनसक्छ। यसको जटिलता भनेको चाहिँ क्यान्सर नै हो र लामो समयसम्म सन्चो नहुने घाउ खटिराहरू देखा पर्नु हो, मुख खोल्न गाह्रो हुनु हो। यसबाट अल्टिमेटली हुने भनेको क्यान्सर नै हो। र सँगसँगै फेरि धेरैजनाले के बुझ्नुहुन्छ, सुर्ती मुखमा मात्रै च्यापेको छ, धुम्रपान मुखमा मात्रै, मुखबाट लिएको छ, फोक्सोमा मात्रै जान्छ, त्यो कहिले पनि हुँदैन।
शरीरले भन्दा केही भएको छैन गरेको छ।
मस्तिष्कमा पनि यसको असर रहन्छ, मुटुमा पनि यसको असर रहन्छ, नसाहरूमा रहन्छ। भनौँ न समग्र स्वास्थ्यमा हरेक कोष कोषमा चाहिँ सुर्तीजन्य पदार्थको, अल्कोहलको अथवा धुम्रपानको चाहिँ असर रहन्छ।
यी सबै कुराको प्रवेश भनेको मुखबाटै हुने भयो, तर मुखको लागि मात्रै होइन कि अरूलाई पनि असर गर्छ भन्ने कुरा भन्नुभयो।
हजुर हजुर हजुर
अब यो साना बालबालिकाहरूमा चाहिँ दुधे दाँत भन्ने गरिन्छ, दुधका दाँत झरिहाल्छन् भनेर आम अभिभावकहरूले खासै वास्ता गरेको पाइन्न बच्चाहरूको दाँतको सन्दर्भमा। यो कस्तो खालको बुझाइ हो होइन?
हजुर
अनि फेरि कतिपय सन्दर्भमा चाहिँ मिठाई खाँदा दाँतमा किरा लाग्छन् होइन, अभिभावकहरू धेरैले भन्छन् मिठाई नखा दाँतमा किरा लाग्छ भनिरहेका हुन्छन्।
हजुर।
यसको यो बुझाइको बारेमा बताउनुहोस् न।
यस्तो छ, बच्चाको दाँतको स्वास्थ्यको बारेमा चाहिँ जति हामीले उमेर भइसकेपछि ख्याल गर्छौँ त्योभन्दा अझै बढी ख्याल गर्नुपर्छ, कम होइन भन्छु म चाहिँ। जस्तै सुरुवातदेखि नै यदि मुख दाँत हेल्दी रह्यो भने पछि आउने दाँतहरू र बच्चाको समग्र स्वास्थ्य पनि राम्रो हुन्छ। बच्चाको दाँतले चाहिँ पछि आउने दाँतको आकार, प्रकार र स्वस्थता निर्धारण गर्छ। त्यसैले गर्दा हामीले बच्चाको दाँत त हो, साटिने दाँत हो भनेर छोड्यौँ भने कहिलेकाहीँ प्राणघातक इन्फेक्सनहरू पनि हुन सक्छन्। यो साटिने हो, बिस्तारै साटिन्छ, किन यसको उपचार गर्न जरुरी छ भन्यो, इन्फेक्सन फैलिँदै फैलिँदै हड्डीसम्म जाने, गालाहरूतिर जाने, रक्तकेशिकाहरूमा जाने गऱ्यो भने चाहिँ नराम्रो असर पनि गर्न सक्छ। र सबैभन्दा सुरुमा त बच्चाले यदि राम्रोसँग चपाउन पाएन भने पौष्टिक आहार उसको शरीरमा पुग्दैन, वृद्धि विकासमै उसले असर पार्ने भयो। अर्को कुरा, बच्चा नै भने पनि बच्चा अरूसँग कतिको लजालु छ, क्लासमा कस्तो पर्फर्मेन्स गरेको छ, उसको पर्सनालिटी डेभलपमेन्टसँग, उसको स्किल डेभलपमेन्टसँग, एजुकेसनसँग पनि जोडिएको कुरा हो। अगाडिको दाँतहरू किरा लागेको छ अथवा रेगुलर बोल्न सकिराखेको छैन, राम्रो प्रेजेन्टेसन गर्न सकिराखेको छैन भने उसको शिक्षा, स्वास्थ्य र समग्र विकासमा नै असर गर्छ। र बच्चाको दाँतलाई टाइमली हामीले उपचार गर्न सकेनौँ भने यो एकदमै ख्याल गर्नुपर्ने कुरा हो। पछि आउने दाँत बिग्रेर आउने, बाङ्गोटिङ्गो हुने, ठाउँ आकारहरू नपुग्ने, जसले गर्दाखेरि पछि झन् ठुलो लगानी गर्नुपर्ने, बच्चालाई टाइमली उपचार नपुग्दाखेरि समयको बर्बादी, बच्चाको समग्र स्वास्थ्यमा असर र सँगसँगै खर्चको हिसाबले पनि बढी खर्च, बच्चालाई पेनफुल कन्डिसन पनि बढी बियर गर्नुपर्ने हुनसक्छ।
अब त्यो यो यस्तो समस्याबाट बच्नका लागि अभिभावकले चाहिँ आफ्नो बच्चा हुर्काउने सन्दर्भमा दाँतका लागि चाहिँ ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हुन् त?
सबैभन्दा सुरुमा चाहिँ जब बच्चाको दाँत निस्किन्छ त्यो दिनदेखि नै बच्चाको दाँतको चाहिँ सफाइ गर्नुपर्छ भन्छ। त्यसैले फर्स्ट दाँत नै आइसकेपछि सरसफाइमा ध्यान दिनु पर्यो। सरसफाइमा ध्यान दिँदाखेरि कम्तीमा 4-5 वर्षको नहुँदासम्म चाहिँ ब्रस गर्दा हामीले सिकाइराखेका हुन्छौँ। जहिले पनि गार्जियन्सको गाइडेन्समा, अब्जर्भेसनमा बच्चाको दाँतलाई सफा गरिदिनु पर्यो। अलिकति उसले जान्ने भइसक्दा पनि हामीले सफा गर्नु पर्यो भने उसले आफैले ब्रस गर्न नसक्दासम्म चाहिँ हामीले आफूले ब्रस गराइदिने, आफूले सरसफाइ गरिदिने। अनि त्यसपछि कुनै अघि हामीले ठुलो मान्छेको कुरा गरेका थियौँ नि, त्यस्तै नै बच्चाको दाँतको सन्दर्भमा पनि केही कुरा खाइसकेपछि कुल्ला गराउने बानीको विकास गराउने, पानी पिलाइदिने, जस्तै बच्चाले दुध खाइराखेको हुन्छ त्यसैबाट फेरि डेन्टल केरिज सुरु हुनसक्छ, कुल्ला गराउने, सरसफाइमा ध्यान दिने र नियमित परीक्षण बच्चाको हकमा चाहिँ 3-3 महिनामा नै गराउने। जस्तो ठुलो मानिसलाई हामीले 6-6 महिनामा भन्छौँ भने बच्चाको छिटो छिटो परिवर्तनहरू आइराखेको हुन्छ विकासको, वृद्धि विकासको क्रममा, त्यसैले 3-3 महिनामा चाहिँ बच्चाको दाँतलाई चाहिँ आउने दन्त चिकित्सकसँग, अझ हाम्रो जस्तो सहरमा विभिन्न ठाउँमा त बच्चाकै स्पेसलिस्ट डक्टरहरू पनि हुनुहुन्छ, दन्त चिकित्सक पनि बच्चाकै लागि तयार भएको दन्त चिकित्सक हुनुहुन्छ, त्यस्तो विशेषज्ञसँग सल्लाह लिन सकिन्छ र भविष्यमा किरा नलागोस्, समस्या नदियोस् भनेर फ्लोराइड जस्तो पदार्थहरू प्रयोग गर्न सकिन्छ।
6 महिनामा।
थोरै किरा लाग्दाखेरि चाहिँ सामान्य किसिमको सिमेन्टहरू बच्चालाई दुःख नहुने गरी बनाउन सकिन्छ, जसले गर्दा बच्चाले दुःख पनि पाउनु परेन, दुखाइ सहनु पनि परेन, जटिलता पनि भएन र धेरै खर्च पनि नहुने भएर पछि आउने दाँतलाई पनि राम्रो हुने भयो।
अहिले दाँत चम्किलो बनाउने एक प्रकारको फेसन जस्तो चलेको पाइन्छ। मान्छेहरूले अलिकति केही भयो भने दाँत सफा गर्ने भन्छन् होइन, अझ कतिपयले त पोलिस गर्ने भन्छन्।
हजुर
यो कतिको सुरक्षित प्रविधि हो? दाँतको उपचार अथवा यो दाँत फेरि सुन्दरतासँग पनि जोडिएको विषय हो, यसप्रति के भन्नुहुन्छ?
हजुर। अब सुरुमा चाहिँ दाँतलाई सफा गर्ने र चम्काउने कुरा छ। सफा गर्नु चाहिँ नियमित 6-6 महिनामा सफा गर्नुपर्छ। त्यो चाहिँ दन्त चिकित्सकले क्लिनिकमा गएर सफा गरिदिनुहुन्छ। हामीले डेली ब्रस गर्दा पनि दाँत र गिजाको बिचमा चाहिँ ब्रसले सफा गर्न नसकेको भागहरू हुन्छ अथवा दाँत पनि खप्टिएको भागहरू हुन्छ। त्यस्तो ठाउँको लागि चाहिँ हामीले 6-6 महिनामा सफा गर्नु पर्यो, जसले गर्दा भविष्यमा गिजाको सङ्क्रमण हुन पाउँदैन, हड्डी गल्दै जाँदैन, दाँतहरू हल्लिने समस्याबाट बच्न सकिन्छ। यो चाहिँ गर्नु नै पर्ने कुरा। अर्को हजुरले जुन फेसनकै रूपमा चलेको कुराको रूपमा दाँत चम्काउने भन्नुभयो, त्यो पनि चिकित्सकले दिएको सल्लाह अनुसार गर्नुभयो। कतिपय अवस्थामा चाहिँ दाँतमा स्टेनहरू बसेको हुन्छ, दाँत नराम्रो देखेको हुन्छ, उसको पर्सनालिटीदेखि लिएर सबै कुरालाई ह्याम्पर गरिराखेको छ भने त्यो बेला प्रोफेसनल्ली हामीले दाँतलाई चाहिँ सेतो बनाउन सक्छौँ। तर कतिपय हामीसँग आउनुहुन्छ, मेरो दाँतलाई सेतो बनाउनु पर्यो भन्नुहुन्छ, तर हामी चाहिँ सल्लाह के दिन्छौँ भने तपाईँलाई चाहिँ सुहाउँदो छ, यो नेचुरल हो, जस्तै नेचुरल चिज छ भने चाहिँ त्यसलाई नबिगारेको राम्रो। तर त्यो डिजिज भइसकेको छ अथवा अन्य कारणले गर्दाखेरि त्यस्तो भएको छ र त्यो कारण हटाउँदा राम्रो देखिन्छ भने चाहिँ त्यति बेला हटाएको राम्रो। अझै अर्को प्रश्न गर्नुभएको थियो सुन्दरतासँग जोडिएको कुरा। दाँत सुन्दरताको अभिन्न अङ्ग नै हो। दाँत बाङ्गो टिङ्गो छ भने, दाँत फोहोर छ भने, दाँत कालो देखिन्छ भने, नमिलेको छ भने, दाँतले खास दाँतको मात्रै आकार नभएर मुखको आकारलाई पनि निर्धारण गर्छ, अनुहार कस्तो बन्ने। कतिपय मानिसहरूको हजुरले देख्नुभएको हुन्छ, एक साइड चाहिँ राम्रो छ, अर्को साइड चाहिँ नराम्रो देखेको, फेसियल असिमेट्री भन्छौँ हामीले, अनुहारहरूको आकृति नै बिगार्ने पनि हुन्छ, टोकाइहरू नमिलेर टोक्नलाई समस्या दिने हुन्छ। फङ्सनल्ली त छ नै, दाँतले चपाउने हो, शरीरलाई पौष्टिकता दिने हो, दाँतबाटै हामीले खाने हो, जति पनि हामी स्वस्थ छौँ त्यो आहारबाटै नै छौँ, हाम्रो जीवनयापन चलिराखेको हुन्छ भने सुन्दरताको पनि एउटा अभिन्न पार्ट हो। यसलाई चाहिँ हामीले दाँत भरेर राम्रो बनाउन सकिन्छ, दाँत सफा गरेर राम्रो बनाउन सकिन्छ। बाङ्गो टिङ्गो दाँतहरूलाई चाहिँ ब्रेसेस लगाएर हामीले तारहरू लगाएर सिधा बनाएर आकृतिहरू मिलाउन सकिन्छ। फेरि अर्को कुरा के जोड दिनुपर्छ भने जस्तै हामीले दाँत लगायौँ, दाँत भर्यौँ, आरसिटी गऱ्यौँ, क्याप लगायौँ या तारहरू जोड्यौँ, यसले सुन्दरतालाई मात्रै चाहिँ प्रमोट गरेको होइन, सुन्दरताको लागि मात्रै गरेको उपचार चाहिँ होइन। यो सिधा सिध हाम्रो सबैभन्दा एक नम्बरमा चाहिँ हामीले कुनै पनि उपचार गर्छौँ भने फङ्सन भनेर भन्छौँ कि दाँतको खास आफ्नो फङ्सन, नेचुरल फङ्सन जे हो त्यो चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ।
दाँतको फङ्सन।
जस्तै हरायो नि त्यसलाई फेरि हामीले पुनर्जीवित गराउनु पर्यो, फर्काउनु पर्यो त्यो कन्डिसनमा। त्यसको लागि चाहिँ हामी कुनै पनि दन्त चिकित्सकले चाहिँ पहिलो प्रायोरिटी फङ्सनलाई नै दिएको हुन्छ। त्यसपछि हामीले आकार प्रकारलाई दिएको हुन्छ, अनुहारको आकृति, टोकाइहरू सबै मिलाउनु पर्ने हुन्छ। त्यसपछि हामीले सुन्दरतालाई पनि उत्तिकै महत्त्व दिएर चाहिँ दाँतको उपचार गरिराखेका हुन्छौँ। अर्को कुरा दाँतसँग सँगै सुन्दरता जोडेको हुनाले दाँत गिजा र मुखको पार्ट चाहिँ अथवा डेन्टल सर्जन अथवा डेन्टिस्ट्रीले चाहिँ अनुहारको अन्य कुराहरूलाई पनि ख्याल गर्ने हुन्छ। अनुहारको हड्डीहरूको उपचार गर्ने पार्ट पनि यसैमा पर्छ, जस्तै म्याक्सिलोफेसियल सर्जन भन्छ, अर्थोपेडिक अथवा अर्थोडोन्टिक्स भन्छ होइन, डेन्टोफेसियल अर्थोपेडिक्स पनि भन्छ। अनुहारको आकृति मिलाउने, अनुहारको चोटपटकहरू, अनुहारको दागहरू हराउने काम पनि डेन्टिस्ट्रीभित्रकै डक्टरहरूले गर्ने हुनाले सुन्दरताको पार्ट नै हो डेन्टिस्ट्री।
यो धेरै मानिसहरूको कुरा सुनिन्छ, तातो या चिसो खाँदाखेरि मुखमा श्रृङ्ग हुन्छ, दाँत श्रृङ्ग हुन्छ भन्ने सुनिन्छ। यसको मुख्य कारण के हो?
यसको कारणहरू सामान्यतया दाँत खिइने समस्या हो। जस्तै राम्रो तरिकाले ब्रस गर्नु।
तर कतिपयले फेरि त्यो उ गर्दाखेरि पनि अब यो अहिले अघि नै हामी भन्यौँ नि, यो सेतो दाँत चम्किलो बनाउन, सेतो बनाउन जुन प्रविधि युज हुन्छ त्यसले पनि फेरि यो फेरि दाँत खियाउँछ भन्ने पनि गुनासो अथवा त्यो खालको
हजुर हजुर। दाँत सफाइ गर्नुलाई हामीले स्केलिङ भन्छौँ। स्केलिङ यदि तपाईँ क्वालिफाइड डेन्टल सर्जनसँग, रजिस्टर्ड दन्त चिकित्सकसँग गराउनु भएको छ भने निश्चिन्त भएर गराउनुहोस्, हरेक 6-6 महिनामा गराउनुहोस्, केही फरक पर्दैन। जस्तै यसलाई सिम्पली बुझ्दाखेरि हाम्रो शरीरमा फोहोर छ, हामीले नुहाउँदा के फरक पर्छ भन्दाखेरि फोहोर जान्छ, हामी स्वस्थ भइन्छ भने जस्तै सफा गराउँदाखेरि दाँत गिजामा जम्मा भएको फोहोर जान्छ, दाँत गिजाको स्वस्थता राम्रो बन्छ। सिधा सिम्पल यति नै छ। सिरिङ सिरिङ गर्ने भनेको कुन अवस्थामा हो त्यो चाहिँ ख्याल गर्नु पऱ्यो कि जस्तै सिरिङ सिरिङ गर्ने भनेको मानिस चाहिँ हामीले भन्यौँ नि एकदमै नदुखिकन दाँतमा आउँदैन भने चाहिँ एकदमै दाँतमा धेरै नै फोहोर जम्मा भयो, दाँत हल्लिने जस्तो अवस्थामा पुग्यो, हड्डीहरू गलेर तल पुगिसक्यो, दाँतको सपोर्ट गर्ने पार्ट केही पनि छैन, दाँतको जरा नै देखिने अवस्थामा पुग्छ।
एउटा व्यक्तिको जीवनमा चाहिँ यो बुद्धि बङ्गाराले एउटा कालखण्डमा चाहिँ दुःख दिएको पाइन्छ अक्सर धेरै मान्छेहरूलाई।
हो।
यसको चाहिँ के हो उपचार र अनि यो चाहिँ दुःख दिने कारण चाहिँ के हो, यसको चाहिँ के छ यो मेडिकलमा भाषामा?
बुद्धि बङ्गारा चाहिँ नर्मल्ली 17 देखि 21, 20-21 वर्षको समयमा आउँछ भनिन्छ। सबैको चाहिँ यो लागू नआउन सक्छ, कसैको 15 वर्षमा आउन पनि सक्छ, कसैको 23-24 वर्षसम्म नआउन पनि सक्छ, कसैको आउँदै नआउन पनि सक्छ है। अब बुद्धि बङ्गारासँग समस्याको सम्बन्ध कस्तो छ भने अधिकांश समयमा चाहिँ बुद्धि बङ्गारा सही ठाउँमा आउँदैन। किन भन्दा बुद्धि बङ्गाराले पाउनुपर्ने जुन ठाउँ हो त्यो ठाउँ चाहिँ पाइराखेको हुँदैन। बुद्धि बङ्गारा अटाउन सकेन हड्डीमा भने त्यसले बाटो परिवर्तन गर्छ। सिधा आउनुपर्ने बुद्धि बङ्गारा बाङ्गो भएर आउने, आधा आएर बस्ने या आउँदै नआउने, हड्डीभित्रै लुकेर बस्ने हुनाले चाहिँ समस्या दिन सुरु गर्ने हो। बुद्धि बङ्गारा निस्किने क्रममा अलिकति आयो भने चाहिँ थोरै गिजालाई छेड्यो, पुरा फुल्ली आउन सकेन भने त्यो सेकेन्ड लास्ट र बुद्धि बङ्गारा भनेको लास्ट टुथ हो, त्यसको बिचमा चाहिँ फोहोरहरू जम्मा हुने, निस्किने क्रममा चाहिँ गिजाहरूको सङ्क्रमण हुने, त्यसले गर्दाखेरि कस्तो हुन्छ भने श्वास गनाउने, मुख खोल्न गाह्रो हुने, ज्वरो आउने, अनुहार नै सुन्निने जस्ता समस्याहरू देखा पर्छन्। यदि सही उमेरमा आउनुभएको छ, मानौ कुनै बिरामी 17-18 वर्षको एजमा आउनुभएको छ, बुद्धि बङ्गारा सही ठाउँमा छ, निस्किन सक्ने पर्याप्त ठाउँ छ र बुद्धि बङ्गाराको डाइरेक्सन पनि राम्रो ठाउँमा छ भने चाहिँ हामीले उहाँलाई चाहिँ तत्कालको समस्या समाधान गरेर बुद्धि बङ्गारा आउनको लागि छोडिदिन्छौँ। अब अर्को के हुन्छ, उमेर भइसकेको छ, मानौँ 20-21 वर्ष कट्यो, बुद्धि बङ्गारा आउने पर्याप्त ठाउँ पनि छैन, उमेर पनि गइसकेको छ र त्यसले समस्या दिन सुरु गरेको छ, उसको बुद्धि बङ्गाराको डाइरेक्सन पनि सही ठाउँमा छैन भने चाहिँ, सही दिशामा छैन भने चाहिँ त्यो बेला हामीले चाहिँ बुद्धि बङ्गारालाई निकाल्नु नै पर्ने हुन्छ। बुद्धि बङ्गारालाई कहिलेकाहीँ सामान्यतया निकाल्न सकिन्छ भने कहिले सामान्य किसिमको सर्जरी गरेर निकाल्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि बुद्धि बङ्गाराले दिने समस्याहरू चाहिँ समाधान हुन्छन्।
कतिपयले दाँतको उपचार महँगो हुन्छ भन्ने गुनासो पनि गर्नुहुन्छ। अब कतिपय फेरि अब नेपालीहरू विदेशमा रहेका छन् भने फेरि दाँतको उपचार गर्न नेपालमा पनि आएको हामीले देख्छौँ। खासमा चाहिँ यो दाँतको उपचार शुल्कका रूपमा मानिसको चाहिँ एफोर्डेबल छ छैन, कस्तो पाउनु भएको छ, यो नेपालमा दाँतको उपचार शुल्कप्रति तपाईँको धारणा के छ?
हजुर, नेपालमा दाँत उपचार शुल्क चाहिँ सहुलियत नै छ। दाँत उपचार आफैमा महँगो होइन, हाम्रो हेलचेक्राइ महँगो भनेर हामीले अवेरनेस फैलाइराखेका हुन्छौँ। किन त्यस्तो भयो भने मानौँ सामान्यतया एउटा उदाहरणबाट जाउँ, दन्त सडन सुरु भयो, त्यो इनामेलको लेयरमा दाँतको बाहिरी भागमा मात्रै छ या इभन डेन्टिन भन्छौँ हामीले, दाँतको दोस्रो लेयरसम्म छ भने त्यति बेला हामीले सामान्य सिमेन्ट भरेर हुन्छ। मार्केटमा एक्सपर्टिज अनुसार प्रयोग गरिएको मेटेरियल अनुसार हामीले बुटोल आसपासकै कुरा गर्ने हो भने 1000, 800, 1000देखि 1500सम्म हामीले दाँत भर्न सक्छौँ। अब तपाईँले यो कुरा चाहिँ मूल्य ठ्याक्कै एक्ज्याक्टली सबैको एउटै समान किन हुँदैन भने तपाईँको दाँतमा कस्तो प्रकृतिको मटेरियल प्रयोग गरिएको छ, प्रयोग गर्ने विशेषज्ञको योग्यता के हो, उपकरणहरू कस्ता प्रयोग भएका छन्, त्यसले केही फरक पार्ला। तर सामान्यतया त 800, 1000, 1200सम्म हामीले सिमेन्ट भरेको पाउँछौँ। भनेपछि 1000 रुपियाँमा अहिले सिमेन्ट भरेर दाँतलाई स्वस्थ बनाउन सकिन्थ्यो। तर हामीले हेलचेक्राइ गरेर के गर्यौँ, नसासम्म पुग्दासम्म वेट गऱ्यौँ। नसासम्म पुग्दाखेरि ठिकै छ, दाँतै त हो, के समस्या दिन्छ र पछि गरौँला भन्दै राख्दाखेरि बेसरी दुखेर तपाईँ क्लिनिक पुग्नुहुन्छ। क्लिनिक पुग्दा अब के भयो भने सिमेन्टले भरेर हुने अवस्थाभन्दा हामी पर गयौँ। त्यति बेला चाहिँ हामीले रुट क्यानल ट्रिटमेन्ट भन्छौँ, जरा नसाको उपचार गर्नुपर्ने भयो। अब त्यो चिज ठ्याक्कै अब 1000देखि बढेर 5देखि 10,000सम्म पुग्यो। आवश्यकता अनुसार इन्फेक्सन कस्तो छ, कस्तो खाले दाँत हो, कतिवटा जरा छन् होइन, त्यो सबै चिज हेरेर त्यहाँ पनि एक्सपर्टिज हेरेर हाम्रो मार्केटमा 5देखि 10,000सम्म आरसिटी गरिन्छ। फेरि 1000मा हुने चाहिँ 10,000 पुऱ्याएको त हामीले नै हो।
10,000 पुग्यो,
अब आरसिटी गरिसकेपछि दाँत पूर्णतया पहिला जस्तै नेचुरल त छैन, त्यसले गर्दाखेरि यो नभाँचियोस्, यत्रो खर्च भएको छ, चपाउनलाई पनि यसले सहयोग गर्नुपर्छ भनेर हामीले माथिबाट क्राउन लगाउँछौँ, क्याप लगाउँछौँ।
क्याप लगाउनु पर्यो।
फेरि त्यो क्यापको पनि क्वालिटी र क्यापको प्रकृति अनुसार 5देखि 10, 15, 20 हजारसम्म जाने भयो। भनेपछि हामीले 1000मा हुने चिजलाई 20,000 पुऱ्याएको त हामीले नै हो नि। यो चिज केले गर्दा भयो भने एउटा चाहिँ हाम्रो अवेरनेस, जनचेतनाको अभावले भयो। दोस्रो हामी टाइमली चाहिँ चेकअप गर्न गएनौँ, टाइमली उपचार गरेनौँ। यो खासमा चाहिँ नेग्लिजेन्स नै बढी होला जस्तो लाग्छ हाम्रो देशमा चाहिँ। हजुरले ऐ जोडिहाल्नु भयो नि, नत्र भने विदेशबाट मान्छे किन फर्केर यहाँ आउँथे त?
उहाँ उपचार महँगो छ, यहाँ आएर तपाईँको अहिले त यति धेरै हामी नेपालीहरूको नेपाली नै तर विदेशमा बस्ने नेपालीहरूको चाहिँ हामीले उपचार बढी गरिरहेको हुन्छौँ कि प्रतिदिन नै। उहाँहरू नेपाल आएर आफन्तलाई भेटेर आउने जाने टिकट, केही गिफ्टहरू लिएर यहाँको उपचार गरेर जाँदा पनि उहाँलाई सस्तो पर्छ। भनिसकेपछि हामीले समयमा उपचार गऱ्यो भने नेपालमा दन्त स्वास्थ्य उपचार महँगो छैन। जुन हिसाबले छ नि दाँतको उपचार साह्रै महँगो हुन्छ भने त्यसका पनि अप्सनहरू छन्। हाम्रो आर्थिक अवस्था कस्तो छ त्यस्तै हिसाबको हामीले अप्सनहरू चुज गर्न सक्छौँ। तर टाइमली गएनौँ भने फेरि अप्सनहरू पनि त एभाइलेबल हुन्न, बाध्यता भएर
भने समयमै यो उपचारको प्रक्रियामा लाग्नु पर्यो। सामान्य
समयमै चेक जाँच गरायौँ, समयमै उपचार गऱ्यौँ भने जति हल्ला छ मार्केटमा यति धेरै नै दाँतको उपचार साह्रै महँगो छ भन्ने त्यस्तो चाहिँ होइन,
अब एकैपटक गएर अब 10,000 खर्च गर्न पर्दाखेरि त मान्छेलाई उपचार महँगै लाग्ने भयो।
महँगो भयो। त्यही चिज फेरि त्यही चिज 6 महिना अगाडि गएको भए फेरि 1000मा अथवा एक वर्ष अगाडि गएको भए त 1000मा हुने थियो।
तर ऊ चाहिँ पहिला पहिला सामान्य अवस्थामा गएन नि त,
अब जस्तै हजुरले जोड्नु भने त्यहाँ पैसासँग मात्रै छैन, आफूले गर्दै गरेको काम छोडेर 4-5 पटक उपचारको लागि धाउनु पर्ने भयो होइन।
धाउनु पर्यो, अब सिमेन्ट भर्ने भनेर पटक पटक गइरहन पर्यो।
अब हो त्यो बेला सुरुमा हुन्थ्यो भने एकै भिजिटमा त्यो र सजिलोसँग कम खर्चमा हुन्थ्यो। खास चाहिँ नेग्लिजेन्स नै अथवा हाम्रो हेलचेक्राइ नै हो।
अब यो तपाईँले सिमेन्टकै कुरा गर्नुभयो, यो सिमेन्ट भर्ने भन्नेमा धेरै प्रचलनमा रहेको हुन्छ। यो सिमेन्ट भरेर उपचार गरिने विधि चाहिँ के हो?
सिमेन्टहरू चाहिँ धेरै प्रकारका हुन्छन्। सुरुमा मैले अघि भने दाँत खियो भने, जस्तै ब्रस गर्न हामीले जानेनौँ, गलत तरिकाले ब्रस गऱ्यौँ, धेरै घोटियो भने पनि दाँत खिँदै जान्छ। त्यो बेलामा पनि हामीले सिमेन्टहरू भरेर दाँतको आकारलाई हामीले फेरि पुरानो अवस्थामा फर्काउन सक्छौँ। अर्को दन्त सडन भयो, दाँत किराले खाने भन्यौँ नि हामीले, इनामेलमा अथवा डेन्टिनमा दाँतको बाहिरी लेयर भनौँ न, बाहिरी लेयरमा मात्रै छ भने सिमेन्ट प्रयोग गरेर फेरि हामीले स्वस्थ बनाउन सक्ने भयो, सिरिङ सिरिङ हट्ने भयो, झन्झनाट हट्ने भयो, चपाउन मिल्ने भयो, खानेकुराहरू त्यहाँ फस्ने भएन, जसले गर्दा फर्दर अझै दन्त सडन भएर इन्फेक्सनहरू जरा नसासम्म र हड्डीतिर फैलिन पाउने भएन। यो सिमेन्ट भर्न अर्को फेरि सिमेन्टकै प्रकारभित्र कम्पोजिटहरू हुन्छ, जस्तै हामीले एस्थेटिक रेस्टोरेसन अथवा कस्मेटिक रेस्टोरेसन पनि भन्छौँ। कसैको दाँतको बिचमा ग्याप आएको छ अथवा दाँतलाई सेतो तरिकाले बनाउनु पर्ने छ, धेरैले चाहिँ भर्ती हुनको लागि भर्ने भनेर पनि बुझ्नुहुन्छ। दाँतलाई चिन्दै नचिन्ने किसिमको सिमेन्टहरू, दाँतको पुरानै नेचुरल कलर दिने किसिमको सिमेन्टहरू पनि हुन्छ। त्यस्तो लगाएर हामीले चाहिँ उपचारको हिसाबले चाहिँ प्रयोग गरिन्छ। यो सुरुवाती चरणमा गरिन्छ। यदि सुरुवाती चरणमा हामी पुग्न सकेनौँ भने चाहिँ त्यही चिज फेरि रुट क्यानल ट्रिटमेन्ट अथवा आरसिटीले पनि हुन नसक्ने अवस्थामा दाँत निकाल्नु पर्यो। दाँतै निकाल्दा फेरि अझै खर्च भयो कि हेर्नु न, आरसिटी गर्दासम्म हामी 15-20मा रोकिएको थियौँ नि।
तर कतिपय त अब यो दुखिरहेको छ भने निकालेर फाल्दैछ आनन्द हुन्छ भन्ने तरिकाले बचाउनुतिर नि लाग्नुहुन्न नि, यसमा के भन्नुहुन्छ?
अब बचाउनेतिर नलाग्दा तत्काललाई चाहिँ एकदमै दुखाइ भएको हुन्छ, त्यो स्वाभाविक पनि हो। उहाँलाई आजै फ्याँकिदिउँ, दुखाइ चाहिँ हटिहाल्छ, समस्या समाधान भइहाल्यो भन्ने सोचेर होला।
हटिहाल्छ,
अब आज पो दुखाइ थियो र उहाँलाई फाल्नु पर्यो, फेरि केही दिनपछि चपाउने दाँत चाहिन्छ, फेरि दाँत लगाउनु पर्यो भनेर आउनुहुन्छ। दाँत लगाउँदा त्यस्तै नेचुरल दाँत हामीले दिन सक्दैनौँ।
सकिन्न,
उत्तिकै राम्रो प्रभावकारी दाँत दिनु पर्यो भने चाहिँ एउटै दाँतको लागि हामीले डेन्टल इम्प्लान्ट भन्छौँ, हड्डीभित्र जरा रोप्ने प्रविधि हुन्छ, त्यसमाथिबाट हामीले कभर लगाउँछौँ। त्यो गर्दाखेरि राम्रो लगायौँ भने 80-90 हजारदेखि 1 लाखसम्म त्यही खर्च जान्छ। ल मानौँ त्यो उपचार हामीले लिएनौँ भने दाँत फिक्स नै धेरैले रोज्नुहुन्छ चपाउनको लागि। फिक्स दाँत लगाउँदाखेरि एउटा दाँत छैन भने एउटै दाँत लगाउन मिल्दैन, त्यसको छेउछाउको दाँतको चाहिँ सपोर्ट लिएर लगाउनु पर्ने हुन्छ, जसलाई हामीले ब्रिज भन्छौँ। जोड्ने हुनाले पुल जस्तो भएको हुनाले बिचमा दाँत छैन, छेउछाउको दाँतलाई सपोर्ट लिनु पर्यो। अब एउटा दाँतको लागि चाहिँ 3वटा दाँत लगाउनु पर्ने भयो, त्यहाँ झन् खर्च बढेर गयो। र फेरि जहिले पनि बुझ्नुपर्ने कुरा के छ भने कृत्रिम चिज प्राकृतिक जस्तो कहिले पनि हुन सक्दैन।
हुँदैन।
यदि हामीले आफ्नो दाँतलाई बचाउन सकेको भए त्यो नेचरले नै दिएको, भगवान्ले नै दिएको चिज हो नि, जो चाहिँ सबै हिसाबले मिल्दो हुन्छ कि। त्यही भएर सकेसम्म चाहिँ आफ्नो दाँतलाई नै बचाउनको लागि चाहिँ हामीले सल्लाह दिन्छौँ। अब बचाउनै नसक्ने अवस्था भयो भने त निकाल्नु नै पर्छ, निकालिसकेपछि फेरि पछि लगाउनु पर्यो, लगाउँदाखेरि झन् धेरै खर्च लाग्ने।
अब फरक प्रसङ्ग, तपाईँले बुटवलको देवीनगरमा डी एण्ड डी डेन्टल क्लिनिक चलाउनु भएको छ, के के सुविधा दिनुभएको छ त्यो पनि बताइदिनुहोस् न।
हाम्रो क्लिनिकमा चाहिँ विशेषज्ञ सेवाहरू, हरेक किसिमको दन्त चिकित्सा सम्बन्धी विशेषज्ञ सेवा उपलब्ध छ। विशेषतः हामीले चाहिँ अहिले बच्चाको दन्त चिकित्सकहरू धेरै ठाउँमा हुनुहुन्न, अभाइलेबल हुनुहुन्न। हाम्रोमा चाहिँ बच्चाको दन्त चिकित्सकबाट, विशेषज्ञ चिकित्सकबाट बालबालिकाको दाँतलाई चाहिँ सानैदेखि राम्रो बनाउन सक्यौँ भने पछि पनि आउने दाँतहरू राम्रो हुन्छ भनेर विशेषज्ञ चिकित्सा दिएका छौँ दन्त बच्चाको दाँतको लागि। त्यस्तै गरेर ओरल एन्ड म्याक्सिलोफेसियल सर्जन भन्छ, अनुहारको चोटपटक लाग्यो, अघि हजुर हामीले सल्लाह डिस्कस गरे जस्तो बुद्धि बङ्गाराको समस्याहरू, जटिल प्रकृतिको दाँतहरू निकाल्नु पर्यो, आरसिटी गरेर भाँचिएको दाँतहरू, अड्किएको दाँतहरू निकाल्नु पर्यो, मुखभित्र घाउखटिराहरूको शल्यक्रिया गर्नु पर्यो, कुनै अवस्थामा बायोप्सी गर्नु पर्यो, क्यान्सर छ कि छैन भनेर त्यस्तो समस्या लिएर आएको बिरामीलाई भने त्यो सेवा पनि उपलब्ध छ। अनि बाङ्गोटिङ्गो दाँतहरू छ, दाँतहरू मिलेको छैन, टोकाइहरू मिलेको छैन, अनुहारको आकृतिहरू मिलेको छैन भने अर्थोडोन्टिस्टबाट चाहिँ हामीले ब्रेसेसहरू, दाँतमा तार लगाउने, दाँतको टोकाइहरू मिलाउने अनि कृत्रिम दाँतहरू लगाउने चाहिँ पनि हामीले विशेषज्ञ प्रोस्थोडोन्टिस्टबाट विशेषज्ञ सेवाहरू दिएका छौँ। समग्रमा भन्नुपर्दाखेरि नियमित रूपमा रजिस्टर्ड दन्त चिकित्सकबाट दाँत, गिजा र मुखमा हुने अधिकांश समस्याहरू भनौँ न हाम्रो क्लिनिकबाट समाधान हुन सक्छ। त्यसको उपचारको प्रविधि एभाइलेबल छ हाम्रो क्लिनिकमा।
अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई जीवनभर दाँत स्वस्थ राख्ने प्रमुख तिनवटा मैले त्यहाँ गोल्डेन रुल्स भनेको छु, त्यो गोल्डेन रुल्स चाहिँ के दिन चाहनुहुन्छ?
हजुर, ठ्याक्कै गोल्डन रुल्स नै भन्नुभयो होइन। यसले चाहिँ अब यो प्रश्नको उद्देश्य के छ भने अधिकांश रूपमा दाँत, गिजा र मुखमा लाग्ने समस्याहरूलाई रोकथाम गरोस्।
रोकथाम कसरी गर्ने?
तिनवटा नै भन्दाखेरि चाहिँ सुरुमा सही तरिकाले ब्रस गर्ने बानीको विकास, यसमा चाहिँ कस्तो ब्रस छनौट गर्ने भन्ने कुरा आयो, पेस्ट कस्तो प्रयोग गर्ने भन्ने कुरा आयो। ब्रसले मात्रै सबै समाधान नहुने हुनाले हामीले नियमित रूपमा फ्लस भन्ने हुन्छ, एउटा धागो हुन्छ, सबै ठाउँमा ब्रसको पार्ट पुग्दैन, त्यसैले खप्टिएको दाँतहरूमा दाँतको बिच बिच भागमा चाहिँ धागोले प्रयोग, धागो हुन्छ एक प्रकारको विशेष धागो जसलाई डेन्टल फ्लस भन्छ, त्यसको प्रयोग गरेर चाहिँ हामीले फोहोरहरू निकाल्छौँ। बिहान र साँझ नियमित दिनको 2 पटक ब्रस गर्नु पर्यो, कुल्ला गर्नु पर्यो खानेकुराहरू खाइसकेपछि र फ्लस गर्नु पर्यो। यो एउटा पार्ट भयो। सेकेन्डमा मैले दोस्रो नम्बरमा चाहिँ नियमित दन्त परीक्षणलाई राख्छु। यदि हामीले बच्चाको हकमा चाहिँ 3-3 महिनामा र ठुलो मान्छेको हकमा चाहिँ 6-6 महिनामा कम्तीमा एकपटक, त्यो पनि रजिस्टर्ड दन्त चिकित्सकसँग सरसल्लाह लिनुभयो, दन्त चेकअप गराउनु भयो भने राम्रो हुन्छ।
6 महिना।
र थर्ड नम्बरमा चाहिँ खानपान पनि उत्तिकै महत्त्वपूर्ण हो, त्यसैले खानपानलाई जोडेँ। खानपानमा चाहिँ हामीले सकेसम्म प्राकृतिक आहारलाई प्रयोग गर्ने बानी विकास गरौँ, सलादहरूको बढी प्रयोग गरौँ, सागसब्जीहरू रेसादार खानेकुराहरू धेरै खाने गरौँ, पानीको मात्रा पनि शरीरमा पुगोस्, थोरै थोरै पानीहरू दिनभरि नै हामीले खानेको बानी विकास गर्नुपर्छ। एकैचोटि धेरै पानीभन्दा थोरै थोरै पानी हरेक पटक खाइराख्ने, त्यसले गर्दा समग्र स्वास्थ्यमा पनि फाइदा पुर्याउँछ, मुखमा पनि फाइदा पुर्याउँछ। र खानपानमै जोडिने कुरा हो नि त यो धुम्रपान, मद्यपान जस्ता कुलतहरू, नराम्रा बानीहरूलाई त्यागौँ, जङ्क्स फुडहरूको सेवन चाहिँ कम गरौँ।
यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र समग्र परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिलोत्तमा टेलिभिजन एचडीको प्रस्तुति तिलोत्तमा बहस।